तपाईँले यसो यसो गर्नु भएन भने तपाईँलाई हरेक ठाउँमा साथ दिन्छु एउटा भन्नु नि त, भन्दाखेरि बिग्रिन्छ र।
साथ दिन्छु होइन कि यो म उहाँको कारिन्दार चाहिँ होइन साथी, यो कुरा चाहिँ नगर्नुहोस् है। म उहाँको सुन्नु, म जननिर्वाचित, सुन्नु सुन्नु सुन्नु, ल मेयर साहबले भने म के भन्नुभयो, म खाए खाएपछि तिर्नु पर्दैन भन्छ।
सात मिन्स सात मिन्स सात मोमो र चाउमिन खाएपछि तिर्नुपर्छ।
उहाँले खाएपछि तिर्नुपर्छ नि, तर उहाँले खाएको चाहिँ अरूलाई तिर्न लाउने सबै मिलेर त्यस्तो हुँदैन नि त। के कसो हो?
हो ल,
धरान उपमहानगरपालिकाको स्रोत र साधनहरूलाई व्यवस्थित ढङ्गले, नियमसँग ढङ्गले, सामूहिक ढङ्गले, संस्थागत ढङ्गले चलाउँ भन्ने प्रश्न हो। त्यो चाबीको कुरा होइन क्या, त्यो चाबी सिम्बोलिक हो, त्यसलाई गलत ढङ्गले प्रचार गरे। यद्यपि त्यो डोर हाजिरीको बारेमा चाहिँ नि छलफल गर्न आवश्यक पनि ठान्दिनँ कि, त्यो पैसा निकास भएकै छैन। भोलि पैसा निकास भएपछि त होला नि त अरू थुप्रै कुराहरू। भोलि पर्सि नेपाल आउनु पर्दैन, अनि दर्ता भइसकेको साइबर मुद्दामा चाहिँ नेपाल एयरपोर्ट त कट्नु पर्ला नि त, एयरपोर्ट त जानु पर्ला नि त। यति मात्र होइन कि धरान त्यो चर्चा हो कि तब यो माथिको बाटो सोध्नु न, आधा जनताको लगानी छ, यो बाटो कालोपत्री हेर्नु त, आधा लगानी नागरिकको लगानी छ। मेरो घर अगाडिको बाटो मैले आधा लगानी नागरिकको लगानी छ। धरानका सबै कालोपत्री बाटोहरूमा, सबै भौतिक संरचनाहरूमा आधा लगानी जनताको छ होइन। त्यसलाई कुन ढङ्गले बुझ्ने हामीले होइन, त्यसलाई हामीले कुन ढङ्गले बुझ्ने? त्यो त नागरिक लगानी छ नि। हरेक ठाउँ, हरेक पल, हरेक क्षण धराने जनताको लगानी छ विकासमा। हेर्नुहोस्
योभन्दा विगतका दिनहरूभन्दा तपाईँहरू जब निर्वाचित हुनुभयो, तपाईँ ऐन्द्र बेगा र हर्क साम्पाङ, हर्कराज राई जब निर्वाचित हुनुभयो, मेयर उपमेयरमा तपाईँहरूलाई जनताले चुने, पहिलाभन्दा के कस्तो फरक आयो धरानमा?
यस्तो छ, म चाहिँ के भन्छ भने चेन्ज यसो हेर्छु कि यो विकास र समृद्धि चाहिँ चमत्कारिक वा ज्योमेट्रिक हिसाबले हुँदैन कि, 1 को 2, 2 को 4, 4 को 8, 8 को 16 हुँदैन कि, यो क्रमशः हुन्छ कि, अङ्कगणितीय हिसाबले हुन्छ कि, 1 2 3 4 हुँदै जान्छ।
चेन्जेस होइन? गुणात्मक होइन, क्रमशः हुन्छ, क्रमशः हुन्छ।
यदा कदा एउटा दुईवटा सन्दर्भमा त्यो चमत्कारिक हुन्छ, तर सबै सधैँ त्यस्तो रहँदैन के। त्यसले गर्दाखेरि यो विकास, धरानको विकास निर्माण गर्नका निम्ति 2016 सालको नगर प्रमुखको पनि भूमिका छ होइन, देखि आएका सबै जनप्रतिनिधिहरूको भूमिका अथवा कन्ट्रिब्युसनको चाहिँ यो कुल यो हो क्या धरान, बुझ्नु पनि। यो बाटो अहिले कालोपत्रे बनिरहेको छ, यो कालोपत्रे बाटो बन्नुभन्दा अगाडि कच्ची बाटो पनि त थियो होला, थिएन त? त्यो कच्ची बाटो बनाउनुभन्दा अगाडि गोरेटो थियो होला, गोरेटो बनाउनुको पनि लगानी होला नि त होइन। पक्की बाटो बन्यो, त्यो गोरेटो बाटोको काम छैन। अब पक्की बाटो बन्यो, अब त्यो चाहिँ पहिलेको त्यो अलिकति चल्दा फुर्दा बाटोको काम छैन भन्ने हुँदैन। भोलि अब फ्लाइओभर भएर जाला, अरू के होला होइन। अब
जस विकास के छ तपाईँको कार्यकालमा? विकास भयो, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
क्रमशः हामीले हाम्रो जिम्मेदारी पुरा गर्दैछौँ, सबैले गर्दैछौँ।
गर्नुभएको छ।
हेर्नुहोस्, नगर प्रमुखले पनि गर्दैछ, मैले पनि गर्दैछु, वडा अध्यक्षज्यूले पनि गर्दै हुनुहुन्छ, यहाँका जित्ने सांसदहरूले पनि गर्दै हुनुहुन्छ। मैले मात्रै गरेर चाहिँ म चाहिँ भन्दिनँ हेर्नुहोस् हो। तर नगर बजेट चाहिँ हामीले व्यवस्थित ढङ्गले परिचालन गर्ने हामी प्रयत्न गरिरहेको छौँ।
मेयर हर्क साम्पाङलाई एउटा सुझाव तपाईँले यहाँबाट गर्नुहुन्छ, तपाईँले व्यक्तिगत रूपमा भन्दा सुन्नु भएन, पब्लिकली भन्दाखेरि सधैँ सुन्नुहुन्छ नि, ल भन्नुहोस् न त।
पब्लिकले त सुन्नु, व्यक्तिगत पनि
तपाईँले यसो यसो गर्नु भएन भने तपाईँलाई हरेक ठाउँमा साथ दिन्छु एउटा भन्नु नि त, भन्दाखेरि बिग्रिन्छ र।
साथ दिन्छु होइन कि यो म उहाँको कारिन्दार चाहिँ होइन साथी, यो कुरा चाहिँ नगर्नुहोस् है। म उहाँको सुन्नु, म जननिर्वाचित, सुन्नु सुन्नु सुन्नु, जन हो जननिर्वाचित जन सुन्नु, यो अब यो कुरा चाहिँ तपाईँले भन्नु नि, साथ होइन कि हामीले हाम्रो जिम्मेदारी जुन ढङ्गले तोकिएको छ, क्षेत्राधिकार तोकिएको छ, अघि भने संविधान, ऐन र यहाँका नियम विनियमले हो, त्यहाँभित्र रहेर आफ्नो सबैले भूमिका निर्वाह गरौँ, यो समस्याको समाधान स्वतः भएर जान्छ।
सात मिन्स सात मिन्स सात मिन्स विधिगत रूपले जिम्मेवारीको हिसाबले सहकार्य होला, हो त्यो हिसाबले।
अनि अर्काको थालामा चाहिँ नि आँखा गाडियो भने ल झगडा हुने होला नि त होइन।
हो
आफ्नो थाला भएको चाहिँ नि उहाँ पो गर्नु पऱ्यो त, अर्काको थालामा गर्दा झगडा हुँदैन भने होइन।
हो
अस्ति सुने के अरे म के अरे के खाएपछि तिर्नु पर्दैन भन्छ, उहाँले खानुभयो तिर्नु पऱ्यो नि, अनि उहाँले खाएपछि अरू मान्छे भेला गरेर तिर्नु पर्ने।
हो,
ल मेयर साहबले भने म के भन्नुभयो, म खाए खाएपछि तिर्नु पर्दैन भन्छ, उहाँले खाएपछि तिर्नुपर्छ नि, तर उहाँले खाएको चाहिँ अरूलाई तिर्न लाउने सबै मिलेर त्यस्तो हुँदैन नि त।
मोमो र चाउमिन खाएपछि तिर्नुपर्छ।
के कसो हो?
भक्तपुरको चर्चादेखि नै सुरु गरेको छ। हाम्रो मेयर साहबको स्ट्याटस चेक गरौँ भनेर आयो, त्यहाँदेखि नै चाहिँ सुरु
उहाँले देखेको कुरा सबै कुरा मैले को ब्रिफिङ मैले गर्न मिल्छ र उहाँले जान्नुहुन्छ त्यो कुरा।
जस्तो यो चाबीको कुराहरू नि आइरहेछ, जस्तो यो
धरान उपमहानगरपालिकाको स्रोत र साधनहरूलाई व्यवस्थित ढङ्गले, नियमसँग ढङ्गले, सामूहिक ढङ्गले, संस्थागत ढङ्गले चलाउँ भन्ने प्रश्न हो। त्यो चाबीको कुरा होइन क्या, त्यो चाबी सिम्बोलिक हो, त्यसलाई गलत ढङ्गले प्रचार गरिएको छ।
जस्तो त्यो चाबी चाहिँ मैले नबुझेको क्या, जस्तो त्यो चाबी चाहिँ।
त्यो चाबी 3 वर्षसम्म नगर प्रमुख ज्यूले एकल ढङ्गले चलाउनु भयो, एकल ढङ्गले निर्देशन गर्नुभयो। कसैले भनेको ठाउँमा अब मन परेको बेला पठाइदिनु भयो, मन नपरेको बेला पठाइदिनु भयो, तर आफ्नो ढङ्गले चलाउनु भयो। त्यसलाई संस्थाको ढङ्गले चलाउनु भनेको कि त्यो चाबी। उसको मतलब मैले फोन नगरिकन कतै नजाने भनेर उहाँले निर्देशन गर्नुभयो, त्यसरी त संस्था चल्दैन नि त। आवश्यकताको आधारबाट, प्राथमिकता र आवश्यकताको आधारबाट ती स्रोत साधनहरू चलाउने होला, प्रयोग गर्ने होला, सदुपयोग गर्ने होला। त्यो व्यक्तिगत ढङ्गले चलाउने भने त त्यो त घरको डोको त चल्दैन, घरको श्रीमतीलाई सोध्नुपर्छ, घरको घरपरिवारसँग सल्लाह गर्नुपर्छ, कुरा त्यही हो।
डोर हाजिरामा मेयर साम्पाङले चाहिँ जस्तो उहाँ
डोर हाजिरको कुरा यस्तो छ, डोर हाजिरको कुरा नि त्यो योजना 17 लाखको हो, 17 लाखको योजना हो। मैले उदाहरण दिएँ, 17 लाखको योजना भइसकेपछि नगरपालिकाले 7 लाख दिने भयो, बाँकी मतलब के भन्छ त्यसलाई जनसहभागिताको किताबमा राखिन्छ, त्यसलाई एकमुष्ट बजेट भन्दाखेरि 17 लाख भनिन्छ कि। अब त्यो डोर हाजिर भरेको सत्य हो, त्यो कसले लेख, एउटा लेखेको कि दुईवटा लेखेको थाहा भएन, साइन गरेको पनि सत्य हो, एउटाले लिएको अर्को लिएको थाहा भएन। तर त्यो डोर हाजिरले के भन्छ भने लिए पनि नलिए पनि पैसा लिएको देखिन्छ नि त। भोलि अदालती प्रक्रियामा जाँदाखेरि त्यो कानुनी प्रक्रियामा जाँदाखेरि त्यो लिएको देखिन्छ नि त, डोर हाजिर भएन र भने। अब पछि त्यो श्रमदान भनेर लेखिन्छ कि भोलि पछि आधा मात्रै लिएको भन्ने हुन्छ कि त्यो ब्राकेटमा, त्यो त हामीलाई सरकारको विषयवस्तु भएन। यद्यपि त्यो डोर हाजिरीको बारेमा चाहिँ नि छलफल गर्न आवश्यक पनि ठान्दिनँ कि त्यो पैसा निकास भएकै छैन। भोलि पैसा निकास भएपछि त होला नि त अरू थुप्रै कुराहरू के होला, त्यो डोर हाजिरमा जान्छ कि जालीमा लान्छन् कि।
त्यो खाता
मैले त सबै सुरुमा हेर्दाखेरि त्यो चाहिँ नि जालीको फेरिस्ता अनि के के को चाहिँ नि बिलहरू सबै बिलहरू आएछ, त्यो चाहिँ नि सामानहरू चाहिँ नि दायाँ बायाँ लिएको कुराहरू आइरहेछ।
जस्तो त्यो खाता चाहिँ त्यहाँनिर उपमेयरले लानु भएको थियो भन्ने कुरो छ, फेरि मेयरले यता कसरी ल्याउनु भयो भनेको क्या, जस्तो तपाईँले लानुभयो फेरि यता मेयरकोमा कसरी आयो भन्ने
मैले फोटोकपी सुन्नु, मैले फोटोकपी सुन्नु, मैले फोटोकपी सुन्नु, त्यो फाइल, त्यो ओरिजिनल फाइल सुन्नु न, सुन्नु अलिकति, त्यो ओरिजिनल फाइल मैले ल्याएर फोटोकपी गरेर राखेको हो। त्यो फाइल प्रमुख प्रशासकीय र नगर प्रमुखसँगै थियो। मैले जे देखेँ मैले त्यही भने। अब त्यो फाइल लगेर अब त्यस्तै थियो कि थिएन कि बा त्यो सबै डोर हाजिर उकाएर फालिदिनुहुन्छ कि त्यहाँ केरमेट गर्नुहुन्छ कि टिपेक्स लाउनुहुन्छ कि थप्नुहुन्छ कि घटाउनुहुन्छ कि अर्कै डोर हाजिर फारम भर्नुभयो कि त्यसको स्ट्याम्प मसँग छैन, त्यो लेख्ने साइन गर्ने म होइन। अब त्यो मलाई सोध्ने कुरो भएन नि त, ओरिजिनल डुप्लिकेट उनीहरू जान्दछन् नि, त्यो ओरिजिनल डकुमेन्ट हो कि डुप्लिकेट डकुमेन्ट त म कसरी भन्छु भने क्या डोर हाजिर त्यो मैले भरिदिएको डोर हाजिर थोरै, त्यो मैले तयार गरेको, त्यो मसँग फाइलै त छैन। हिजो अस्ति नगर प्रमुखले देखाउँदै हुनुहुन्थ्यो त, बा त्यही होला नि त, अब उसले देखाएपछि त अब यहाँ आयो नि त प्रश्न, थपेको हो कि होइन, त्यसको जवाब उहाँले दिनुहुन्छ।
भने
पछाडि हातले साइन गरेर पैसा भुक्तानी गर्ने लिएको नलिएको भनेर साइन गरेपछि पछि लेखेको कसले लेख्यो त्यसले जान्दछ, त्यो कसले लेख्यो त त्यो पछाडिपट्टि भनौँ न। डोर हाजिरमा भरिएको पैसा के अरे श्रमदान हो भनेर लेखेको चाहिँ को हो त, कसले लेख्यो किन लेख्यो सबै फाइलमा होइन, त्यो त उहाँहरू जान्नुहुन्छ नि, त्यो त मसँग फाइलै छैन, ओरिजिनल फाइल अहिले पनि छैन हौ।
यही प्रसङ्गमा शेखरजी म अलिकति थोरै बढाउँ। यो तपाईँले प्राप्त गर्नुभएको आजसम्म गर्दाखेरि कति दिन भयो त्यो डोर हाजिरी चाहिँ?
डोर हाजिर धेरै अगाडि ल्याएर दिन्छ साथी, ल्याइदियो धेरै अगाडि भन्दाखेरि त्यो जुन योजना अनुगमन गर्न गरेपछि त हेर्नु परेन, अनि सुन्नु हेर्नु परेन, अनि हेरेपछि यसरी डोर हाजिरी थियो, ऊ जाली थियो, अनि मैले त्यो सम्झौता हेरेँ, सम्झौता हेरेपछि अब हामीले सबै हेर्नु पऱ्यो नि त त्यो त।
धेरै अगाडि अनुगमन त तपाईँले गर्नु,
अनि त्यो हेरिसकेपछि यसो हेरेको त त्यो योजना त पहिले भइसकेको योजना छ, अनि कसरी भुक्तानी हुन्छ हौ, यो त मिल्दैन त। अनि चाहिँ पहिले काम गर्नुभन्दा अगाडि सम्झौता गर्नुपर्छ, सम्झौता गरेपछि काम सुरु हुन्छ, अनि सुरु सम्पन्न भएको कामको हामीले अनुगमन गर्ने, यो त मैले भने हाकिमलाई, अनि यसो हेरेको कागज डकुमेन्टहरू सबै मिलाएको छ।
त्यो त सबै हुनुपर्छ, सबै हुनुपर्छ। सुन्नु न, तपाईँसँग
तर त्यो डकुमेन्ट मिलायो भने तपाईँको यो युट्युबमा हेर्नुहोस् कि मलाई त्यो थाहा छैन, यस्तो चाहिँ याद गर्दैन
होइन लगभग कति दिन भयो तपाईँसँग आएको चाहिँ थाहा छैन र ठिकै छ। अनि त्यति बेला नै चाहिँ
हुँदैन भनेको छु, त्यतिखेर हुँदैन भनेको छु। मैले एउटा पत्र ल्याएको छु न, मैले अहिले पनि भनेको छु, म त्यो एउटा पत्र देखाउन सक्छु होइन, बजेट किताबभन्दा बाहिरको किताबहरू।
सुन्नु, अहिले सुन्नु, ठिकै छ, ठिकै छ, ठिकै, त्यो त हुँदै हुँदैन, त्यो त गैर क्रियाकलाप भइहाल्यो नि, त्यो त गैर काम भइहाल्यो नि, त्यो त ठिकै छ, कानुनले चाहिँ भन्ने कुरा हो।
तर गैर कानुनी काम गराउन खोज्नुहुन्छ जबरजस्ती,
सुन्नु न, मैले यहाँ आउन खोजेको कुरा चाहिँ मलाई नै भुलाइदिनु भयो कि
सम्झेर भन्नु न।
यहाँ भन्न खोजेको चाहिँ त्यति बेला हामीहरूले जुन सार्वजनिक परीक्षण भयो नि, सार्वजनिक परीक्षण भएको बेलामा मैले चाहिँ हाम्रो योजनाको प्रमुख हाम्रो किरण भुजेल सर, यहाँ सुन,
त्यो उहाँ त्यसको जवाब उहाँले सुन्नु, त्यसको त्यो यो मैले सुने, त्यो पनि तपाईँले मैले त्यहाँ भनेको पनि सुनेको छु, त्यो भिडियो सुनेको छु कि मैले भने सबै हेरेको छु।
एकैछिन म प्रश्नमा आएकै छुइनँ, प्रश्नमा भिडियो हेर्नुभयो?
त्यो भिडियो त हामीले त्यो डोर हाजिर नहेरेपछि, त्यो बिल नहेरेपछि, योजना अनुगमन नगर्ने भनेर फाइल फिर्ता गरेपछि भएको कार्यक्रम हो। त्यो नगर प्रमुखज्यू आफैले गरेको हो। उहाँले अब कसलाई बोलाएर गर्नुभयो, किन गर्नुभयो, कर्मचारीलाई किन बोल्न लाउनु भयो, कर्मचारीलाई थाहा छ, त्यसको त्यो बारेमा मैले टिप्पणी गर्न चाहिनँ कि।
होइन,
त्योभन्दा अगाडि हामीले नहेरेपछि न उहाँले गरेको हो त्यो।
त्यो ठिक छ, सबै आइसकेको छ क्या, मैले त सोध्न खोजेको होइन।
आयो भन्नु
मैले सोध्न खोजेको प्रश्न चाहिँ त्यो मैले उहाँलाई सोद्धाखेरि, हाम्रो किरण भुजेल सरलाई सोद्धाखेरि चाहिँ अनुगमन भयो भन्दाखेरि भयो, उपमेयर साहबले गरिसक्नु भएको छ यताउति भन्ने कुरा गर्नुभयो त्यति बेला। यद्यपि सबै फाइल ल्याउनु त पल्टाउनु त पनि मैले पल्टाउनु त लगाएँ, तर के के थियो मैले राम्ररी हेरिनँ, तर पछिबाट कुरा आयो मैले अनुगमनै गरेको छुइनँ भन्ने कुरा आएको थियो।
मिल्दैन त्यो, हामीले त्यो अनुगमन गर्न मिल्दैन नि।
त्यही त अनुगमन होइन, सुन्नु न,
विधि गएर हेर्न त यो बाटो हेर्न पाइन्छ नि, तर विधिसम्म ढङ्गले त्यो हामीले अनुगमन गर्न मिल्दैन।
अनुगमन छ त्यो मिल्दैन।
अनु होइन, उहाँलाई सोद्धाखेरि चाहिँ अनुगमन भइसकेको छ उपमेयरबाट भनेर भन्नुभयो।
हेरिदिएको कुरा सुन्नु न, मैले भने नि हामी त सबै योजना आयोजनाहरू हेर्छौँ, बुझ्छौँ, अनि हेरिसकेपछि त्यसको क्लियर चाहिँ नि हिस्ट्री बुझेपछि त्यसलाई हो वा होइन है भन्छौँ नि त। त्यो हेर्न नमिल्ने सक्नु हाम्रो कुरा त्यही हो। त्यही भएर हामीले उपस्थिति नै नजाउने, त्यो टिप्पणी नै नउठाउने, त्यहाँ सरिक नै नहुने भन्ने कुरा भयो।
उपमेयरज्यूको अस्तिको पत्रकार सम्मेलनमा 5वटा 6वटा कुराहरू अझै पनि त्यो अनुगमन हुँदैन, साथीहरूले जे जे गर्छन् गरून् भनेर भन्नुभएको छ, होइन, भन्नुभएको छ।
छ छ त्यो गैर कानुनी गैर बजेटरी हुँदैन।
अब तीभित्रमा यो परको हाम्रो 15 र 4 जोड्ने पुलको मुनि भएको श्रमदानको छ कि छैन तपाईँको लिस्टमा?
मलाई थाहा छैन, हेर्नुपर्छ त्यो, म हेर्नुपर्छ त्यो।
तपाईँको लिस्टमा छ कि छैन? लिस्टको त बताउनु भएन, तपाईँको कुरा हो, तपाईँलाई बताउनुपर्छ जरुरी छैन, बताउनुपर्छ जरुरी छैन, तर 5-6वटा छन् भन्दाखेरि
सुन्नु न, दुईवटा कुरा नि। म अहिले मैले भने, अहिले म के भन्दैछु भने गैर कानुनी ढङ्गले गरिएका कुनै पनि योजनाहरू अब सम्झौता कसरी भुक्तानी गर्छ त हेरौँ न, हेरिहाल्छ।
त्यो त सबैले हेर्ने हो नि,
अरू काम भइसकेको छ, अहिलेसम्म सम्झौता भएको छैन नि त, होइन?
भएको छैन।
अब फेरि फेक बनाएर गर्ला नि कि, अब सबै चाबी साँचो सबै छ साथीहरूको,
होइन, एउटा समाचार त यस्तो पनि देखिएको थियो, भुक्तानी भइसक्यो अरे भन्ने पनि सुनिएको थियो।
त्यो आयो भने मैले त देखेको छैन, भुक्तानी भयो जस्तो लाग्दैन।
कति आउँछ कति आउँछ। अन्तिममा अब सामाजिक सञ्जालमा भिडियो फोटो ट्रोल बनाउने त्यो उप चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ, मेरो पनि माग हो।
रमाइलो हुन्छ, हेरौँ पछि ल्याएपछि रमाइलो गरी हिँड्छ।
सुन्नु सुन्नु, त्यो के हुँदैछ, त्यो के प्रोसेस अगाडि बढ्दैछ?
कानुनी प्रोसेसमा गइसकेको छ। मान्छेको चरित्र, उसको व्यवहार, उसको बोली, उसको प्रस्तुतिमा हुन्छ। असभ्य, अश्लील, अराजनीतिक, असामाजिक, घृणित तर्क गर्नेहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको चरित्र, तपाईँले प्रस्तुत गरेको व्यवहार, तपाईँले प्रस्तुत गरेका शब्दहरूमा देखेको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
धन्यवाद दिनुहुन्छ। कानुन कारवाही साइबरतिर, कानुन साइबरतिर जानुहुन्न।
कानुनी कारबाहीको कुरा चाहिँ अब साइबर त अब जाने भइगयो, उहाँहरूलाई कारबाहीको प्रोसेसमा सरकारले
माग तपाईँको निवेदन हाम्रो के अरे, निवेदन के त्योहरू प्रोसेस अगाडि बढिसक्यो।
ल्याउनुपर्छ। निवेदन त जान्छ, बढिसकेको छ। भोलि पर्सि नेपाल आउनु पर्दैन। अनि दर्ता भइसकेको साइबर मुद्दामा चाहिँ नेपाल एयरपोर्ट त कट्नु पर्ला नि त, एयरपोर्ट त जानु पर्ला नि त, दर्ता भएको मुद्दामा त पर्दैन। सबैको हुन्छ नि, त्यो त दुःख पाउँछ नि, किन नपाउनु?
ल रोजी बढ्नु अब।
19 नम्बर वडाले चाहिँ नि माओवादी केन्द्रको पार्टीको 19 नम्बर वडाले चाहिँ नि शनिबार पछि चाहिँ नि उहाँहरू चाहिँ नि सरसफाइ अभियान 19 नम्बरमा गर्दै आउनुभएको छ। त्यो समाधान अभियानलाई हेर्न उत्प्रेरणा प्रदान गर्न आएको।